साथीहरू डिमार्टमा त पुरा भिड रहेछ हो। सबै कान्छोको मजा छ यहाँ। के हेरेको कति क्युट। यो चाहिँ उयसमा के अरे इन्डक्सनको लागि सही हुन्छ। यो भाँडाकुँडाहरू हेरेको साथीहरू। हामी छोरी मान्छे जहाँ गयो पनि भाँडाकुँडै मात्रै हेर्छौँ। मलाई लाइटरको पनि जरुरत थियो। यो चाहिँ नानीहरूको सेक्सन हो। यसमा चाहिँ नानीहरू मात्रै खेल्ने चिजहरू पाउँछ। यता कपडाको लुगाहरू रहेछ, प्यान्टहरू, कार्पेटहरू पनि रहेछ कस्तो मजा मजाको। यो चाहिँ सबै म्याटहरू मात्रै पाउँछ। साथीहरू नानीहरूलाई ब्यागसँगैको लबर ब्यान्डहरू कस्तो दामी रहेछ।
यो हेर्नु तर काम लाग्ने
के पिन साडीमा काम लाग्छ त हौ। सुधाको लैजाऊ।
त्यो दाको बोक्नु लागेको म।
यो ब्रेसलेट हेर्न कति राम्रो हो। नानीहरूको होला नि।
नानी नकेटीले पनि आउँछ। यो मलाई राम्रो लाग्यो, तर साइडमा चेप्ने बेड क्लिप पो रहेछ, क्लिप यस्तो खटाखुटुक चेन लाने थियो तर बेड
के पुतलीलाई जाउँ न, पुतली होला।
यो हेर्नु कति राम्रो, तर बेड क्लिप पो रहेछ। म त चेप्ने यसो गर्दा यसो गर्दा चेप्ने खालको होला भनेको त होइन रहेछ। यो नि राम्रो लाग्यो।
चाहिँ नि जुसहरू चाहिँ एकदम सस्तो छ यहाँनिर। यो रियलको म्याङ्गो जुस 115 होइन, 66 मात्रै हो। जुसहरू चाहिँ एकदम सस्तो सस्तो छ यहाँनिर। पोट राख्नेहरू पनि कस्तो दामी दामी छ त्यो बोतलहरू। घरको चिजहरू चाहिँ राम्रो राम्रो छ क्या डिमार्टमा, घरमा घरको डेली युजको लागि चाहिँ। साथीहरू मैले चाहिँ खासै केही ल्याइनँ किनभने मेरोमा सबै थियो। मैले भर्खर त आएर लगेको हो। त्यही भएर दीक्षाले चाहिँ बिल कटाउँदैछ, बिल कटाउँदैछ यहाँनिर। साथीहरू बिलिङ भइसक्यो, यहाँ छ होइन बिलिङ चाहिँ। हिँड। साथीहरू डिमार्टबाट चाहिँ निक्लेको हो। मैले चाहिँ पपकर्नको कस्तो मिठो खुसबु आयो नि त, स्मेल आयो कि। अनि मैले चाहिँ पपकर्न ल्याएँ साथीहरू। अब पपकर्न खाने कस्तो घाम लागिरहेछ हो। दीक्षाहरू चाहिँ यहाँ छ। अनि अब जाने हो साथीहरू। यो म चाहिँ घर आइपुगेँ भर्खर हो। अनि म चाहिँ डिमार्टबाट के के भनेर दिएको थिएँ ल। तर मैले त्यस्तो खासै त केही ल्याइनँ किनभने मेरोमा अलरेडी सबै सामानहरू थियो नि त। म चाहिँ जस्ट आज साथी मात्रै गएको देखाउँछु ल तपाईँहरूलाई। चाहिँ यो लिएन एसियरको यो रुम स्प्रे। यो चाहिँ मैले अनलाइन हेरेको थिएँ नि त, अनलाइन अलिक महँगो देखाइरहेको थियो। अनि डिमार्टमा चाहिँ यो 399मा रहेछ खालि होइन। यतै 10-10 मिनटमा यो टाइम सेट गर्दा पनि हुन्छ नि त। अन्त 549 रहेछ, तर यहाँ चाहिँ 399मा मैले पाएँ होइन। अनि अब यो सानो नानीहरू घरमा छ भने त्यही हो, यो नानीलाई ल्याइदिएको गाडी हो। यो गाडी चाहिँ 99 रहेछ डिमार्टमा। अनि यो तेल, रिफाइन तेल 113 रुपियाँ रिफाइन तेल होइन। अनि यो पनि लिएको मैले, त्यो पूजाहरू गर्दा टिका हाल्नुलाई सजिलो हुन्छ नि त। अनि कोल्ड ड्रिङ्क लिएँ साथीहरू, कोल्ड ड्रिङ्क पनि सस्तै पऱ्यो, 75 जस्तै कति पऱ्यो होइन एक बोतलको। अनि यो पनि फ्रुटी लिएँ, फ्रुटी चाहिँ सायद कति हो, फ्रुटी पनि सस्तै छ होइन। मेन त त्यो कोल्ड ड्रिङ्कहरू चाहिँ एकदम सस्तो सस्तो पर्छ नि त त्यहाँ, अन्त त्यो भएर मैले लिएँ साथीहरू। अनि घर पनि आइपुगेँ। बाई बाई, फेरि भेटौँला नेक्स्ट भ्लगमा।